हुन्थ्यो भने जिन्दगीका रङहरू विरङ्ग बनेका, विरुन बनेका ती अबोधहरूको आँखामा रङ्गीन बनिदिन्थे। सायद ती रङहरूले ती अबोधहरूको आँखामा खुसीका आँसुहरू टिल्पिलिन्थे होलान्। बिदुवैको सिउँदोबाट रङ्गीन सपनाहरू फेरि सजिन्थे होला। रङ्गीन जिन्दगीका सपनाहरूमा रङ बनेर कसैको जिन्दगीमा मिसिन चाहन्थे, रङ बनिदिन चाहन्थे। रङहरू किन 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 फिका फिका भइदिन्छन्, खै रङहरू पनि कहाँ मिसिन्छन्, कसरी मिसिन्छन्, फगत समय बैरी बनिदिन्छ। त्यही जिन्दगीका रङहरू फिका भइदिँदा फुरुङ्ग उडेको उराठिलो चैतको पाखा पखेरा जस्तो रङ्गविहीन भइदिन्छ जिन्दगी। छर्ने कहाँ के रङ्गीन बनाउने, जिन्दगी कहाँ फुल्ने कहाँ सिउरिने, जिन्दगीको रङ्ग पनि खै कस्तो। रित्तो वनपाखा जस्तो धेरैको मनहरू छन् यहाँ, आफै भएर पनि आफू नै नभए जस्तो।
फरार छे, घाती रहेछ झुटो माया लाएर फरार छे। एउटी केटी मेरो दिलमा छाएर फरार छे, घाती रहेछ झुटो माया लाएर फरार छे। साँच्चै साथ दिन्छु भन्दै लुट्नसम्म लुटी मलाई, साँच्चै साथ दिन्छु भन्दै लुट्नसम्म लुटी मलाई, सुन पैसा जग्गा जमिन खाएर फरार छे, सुन पैसा जग्गा जमिन खाएर फरार छे। मध्यराति एउटा मान्छेले सयौँ म्यासेज गरेको रहेछ, माया गर्छु बिहे गर्छु के के लेखेर इनबक्स भरेको रहेछ। मध्यराति एउटा मान्छेले सयौँ म्यासेज गरेको रहेछ, माया गर्छु बिहे गर्छु के के लेखेर इनबक्स भरेको रहेछ। भोलिपल्ट बिउझिएर चकित हुँदै सोधेँ उसलाई, भोलिपल्ट बिउझिएर चकित हुँदै सोधेँ उसलाई, सरी भन्यो माफ माग्यो मातेको बेला परेको रहेछ, सरी भन्यो माफ माग्यो मातेको बेला परेको रहेछ। बिहे गर्दा पिउँदिन भन्थ्यो अचेल ऊ पिएर आउँछ, दुध किन्न दिएको पैसा भट्टीतिर दिएर आउँछ। बिहे गर्दा पिउँदिन भन्थ्यो अचेल ऊ पिएर आउँछ, दुध किन्न दिएको पैसा भट्टीतिर दिएर आउँछ। कति गाह्रो हुन्छ मलाई साँझ बिहान छाक टार्न, कति गाह्रो हुन्छ मलाई साँझ बिहान छाक टार्न, घरमा भुटुन छैन भन्छु ऊ रक्सी लिएर आउँछ, घरमा भुटुन छैन भन्छु ऊ रक्सी लिएर आउँछ। मलाई भेट्दा खुसी हुन्थे, घरमा कुरा छलेर आउँथे। यो चाहिँ म केटा भएर लेखेको। मलाई भेट्दा खुसी हुन्थे, घरमा कुरा छलेर आउँथे, अनुहारमा लाली पाउडर के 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 दलेर आउँथे। मलाई भेट्दा खुसी हुन्थे, घरमा कुरा छलेर आउँथे, अनुहारमा लाली पाउडर के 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 दलेर आउँथे। बिहेपछि बिना मेकअप, बिहेपछि बिना मेकअप उसलाई देख्दा तर्सिएँ म, बिहेपछि बिना मेकअप उसलाई देख्दा तर्सिएँ म। बिहे अघि भेट्न आउँदा धपक्कै बलेर आउँथे, बिहे अघि भेट्न आउँदा धपक्कै बलेर आउँथे। धन्यवाद।
उहाँका कविताहरू व्यङ्ग्यात्मक पनि हुन्छन् र यथार्थपरक पनि हुन्छन्। उहाँले चियासँग कविता काट्नु भएको थियो। हामी आज उहाँले नै दिएको डायरीमा उपस्थिति जनाउने गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म निम्ति आउँछु हाम्रो
यो चियासँग कविताको कार्यक्रममा सभापतित्व गरिरहनुभएका आदरणीय यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मैले यहाँभन्दा अगाडि नै आउने जमर्को गरेको थिएँ, तर विभिन्न समस्याको बावजुद अलिकति समय व्यवस्थापन नमिलेको कारणले गर्दाखेरि म उपस्थित हुन सकेको थिइनँ। तर आज चाहिँ मैले विद्यालयदेखि नै म जानुपर्छ भन्ने हिसाबबाट समय व्यवस्थापन गरेर म आउँदैछु। सर्वप्रथम म मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ विनोद प्रसाद सुवेदी। मेरो घर चाहिँ धनकुटा नगरपालिका वार्ड नम्बर 9 बेलाहरा, हाल बसोबास चाहिँ धनकुटा 4 देब्रेवास लोकसेवामा रहेको छ र म कार्यरत विद्यालय चाहिँ श्री आधारभूत विद्यालय धनकुटा 10 उत्तर पानी, त्यस विद्यालयको म प्रधानाध्यापकको रूपमा पनि कार्यरत छु। गोपाल सरसँग यहाँभन्दा अगाडिदेखि नै हाम्रो एक खालको कुराकानी भएको थियो। एफएममा पनि एउटा कार्यक्रम एङ्करिङ गर्ने कि भन्ने हिसाबको चर्चा चलि नै रहेको थियो। त्यो व्यवस्थापन मिलाएर म पनि त्यसमा जोडिने प्रयासरत छु भन्ने कुरा पनि यहाँहरूमाझ राख्दै, हुन त यहाँभन्दा अगाडि भन्नुहुन्छ उहाँले, त्यो ऱ्याङ्कमा मेरो त एकदमै कमजोर होला, तर पनि मेरो यो पहिलो प्रयास सुरुवात हुन्छ मेरो देश भन्ने शीर्षकबाट। मेरो देश, कागले लेखेको संविधान, भालुले राखेको पहरा, छेउमै बसेको चराले भनेको हेर अब सबै ठिक छ अरे। मेरो देश, विकासको योजना कागजमै टाँसिएको, कागजको पाना जति बाक्लो त्यति नै नेताहरूको भाषण बाक्लिएको। गाउँसम्म पुग्ने बाटो एउटै उत्तर, बजेट कटौती भयो। मेरो देश, राजनीतिले फुटबल खेल्छ, हामी जनता बल झैँ उफ्राइनुपर्छ। गोल कसैले हान्दैन, तर हारेको भने सधैँ हामीले नै हुन्छ। मेरो देश, भ्रष्टाचारको जरा उखेल्न समिति, समितिको जरा उखेल्न अर्को समिति, अर्को समितिको जरा जोगाउन सञ्चार समिति, हिसाब किताब गर्छु भने क्याल्कुलेटर नै चर्किन्छ। मेरो देश, चुनाव ताका गुलाब झैँ फुल्छ, सत्तामा पुग्दा त्यो गुलाब कागजको फुल बन्छ र सुगन्ध कुनै पनि विभागको फाइलमा भेटिँदैन। तर पनि यही देशलाई माया छ, किनकि आशाहरू एक नेपालीमा बत्ती झैँ बलिरहन्छ र म जान्दछु कुनै दिन यो व्यङ्ग्य इतिहास बन्ला भन्दै मेरो कविता यहाँ अन्त्य हुन्छ।
व्यर्थै वचन जानेछन्। यति भन्दै मेरो।
जब हजारौँ भिडमा एक्लो परे म हाँसिदिएँ। जब हजारौँ भिडमा म एक्लो परे म हाँसिदिएँ। गल्ती मेरो थिएन तर गलत मलाई भन्दा पनि म हाँसिदिएँ। मेरो थिएन तर गलत मलाई भन्दा पनि म हाँसिदिएँ। मन रुँदै गर्दा पीडामा छटपटी भइरहेको बेलामा पनि म मुसुक्क हाँसिदिएँ। सोचेको सपना पुरा नहुँदा एक्लो पर्दा त्यहाँ पनि म हाँसिदिएँ। त्यहाँ पनि म हाँसिदिएँ। हाँसेपछि चमत्कार भयो। हाँसेपछि चमत्कार भयो। टुटेको सम्बन्ध बलियो बनेर फिर्ता आयो। पीडा, दुःख, अशान्ति पछाडि नै रह्यो। हाँसेपछि चमत्कार भयो। राम्रो सोच्दा नराम्रो हुन्छ, हाँसेपछि सायद चमत्कार हुन्छ। सपना सोच्दा लडेको लडेकै छौ, त्यहाँ तिमी हाँसिदेऊ। दुःख नदेखाउ फाइदा उठाउँछ, दुःख नदेखाउ फाइदा उठाउँछ। यो जमानामा तिमीलाई नराम्रो भन्ने धेरै छ। हाँसिदेऊ टर्छ ती सब, हाँसिदेऊ टर्छ ती सब। तिम्रो मुस्कानबाट डराउँछ सब, डराइदेऊ। निचिक्क हाँस मुसुक्क हाँस, हाँस्न चाहिँ हाँस। निचिक्क हाँस मुसुक्क हाँस, हाँस्न चाहिँ हाँस। हाँसेपछि सकारात्मक भइहाल्छ, सकारात्मक भएपछि सफलता आइहाल्छ। हाँसेपछि सकारात्मक भइहाल्छ, सकारात्मक भएपछि सफलता आइहाल्छ। सक्छौ सबैजना, सक्छौ सबै, सक्छौ सबै, छैन केही गाह्रो। बस नेपालमै जोगाउ नेपालकै माटो। सक्छौ सबै, छैन केही गाह्रो। बस नेपालमै जोगाउ नेपालकै माटो। हाँस्दा केही जाँदैन, हट्छ केवल शत्रु। हाँस्दा केही जाँदैन, घट्छ केवल शत्रु। नलाउ नलाउ मन अन्त केही गर बरु, जसले खुसी दिन्छ तिमीलाई, जसले खुसी दिन्छ तिमीलाई। धन्यवाद।
हिउँलाई चिसो छु भन्ने कुरा हिउँलाई थाहा हुन्न। हिउँलाई चिसो छु भन्ने कुरा हिउँलाई थाहा हुन्न। आगोले पनि म पोल्छु भन्ने आगोलाई थाहा हुन्न। आकाशमा हावा उड्दैछु भन्ने हावालाई के थाहा? आकाशमा हावा उड्दैछु भन्ने हावालाई के थाहा? पानीलाई पनि बग्दैछु भन्ने पानीलाई थाहा हुन्न। मानिसले देउता बनाएको कुरा देउतालाई थाहा हुन्न। मानिसले देउता बनाएको कुरा देउतालाई थाहा हुन्न। देवता देवता फरक छौँ भन्ने देउतालाई थाहा हुन्न। मानिसले पूजा गर्दछन् भन्ने देउतालाई के थाहा? मानिसले पूजा गर्दछन् भन्ने देउतालाई के थाहा? मन्दिरमै आफ्नो बास छ भन्ने देउतालाई थाहा हुन्न। पहिरो खस्दा सडक बगेको पहिरोलाई थाहा हुन्न। पहिरो खस्दा सडक बगेको पहिरोलाई थाहा हुन्न। सडक बगेर मोटर चलेन सडकलाई थाहा हुन्न। मान्छेलाई आपत परेको कुरा पहिरोलाई के थाहा? मान्छेलाई आपत परेको कुरा पहिरोलाई के थाहा? बस्ती नै बगाई स्वाहा पारेको पहिरोलाई थाहा हुन्न। फुलेछन् केश फुलेछन् केश फुलेको कुरा केशलाई थाहा हुन्न। फुलेछन् केश फुलेको कुरा केशलाई थाहा हुन्न। ढलेको उमेर बितेको समय उमेरलाई थाहा हुन्न। मृत्युको क्षण प्राण गएको कुरा मर्नेलाई के थाहा। मृत्युको क्षण प्राण गएको कुरा मर्नेलाई के थाहा। माटोमा गाड्यो चितामा जल्यो लासलाई के थाहा। माटोमा गाड्यो चितामा जल्यो लासलाई के थाहा। धन्यवाद।
मेरो दलबल बेस हो अझ त्यहीँ मै एक राम्रो छवि, सारा भ्रष्ट भए गए शरणमा खान्छन् अरूकै हबी। होला देश समग्र उन्नत छिटै पाएर मेरो छिटो, हेर्दा सुन्दर पार्न सक्षम हुने मेरो सुनौलो टिको। छैनन् भिजन अर्थमा नजरती दिन्छन् सदा सर्वदा, मेरो दृष्टि अचुक हुन्छ जसरी छर्छिन् छटा नर्मदा। पारौँला सब इन्द्रजाल सरियो भ्रष्टैहरूको खिल, धारौँला जनता लिएर सँगमा राष्ट्रियतामा दिल। पहिलो नम्बर रोजगारी त्यसमा खेती र बाली थपी, आत्मनिर्भर बन्न प्रश्रय दिँदै गर्नेछु खुब उन्नति। भोको पेट र खाली हात नहुने छर्नेछु सञ्जीवनी, भन्दै आई लुटेर देश घरमा सम्पन्नता भर्छ नि। हे आमा किन जन्मदैन सुत त्यो यो राष्ट्रको सम्पदा, हुन्छन् जाल फिजाई देश लुटने सन्तान मात्रै खडा। जन्मन्नन् कि कुनै सपुत यसमा आभा छरी हाँकने, यस्तै हो कि हुँडा र मात्र जुनीभर नक्षत्र झैँ चम्कने। के आशा गरी बस्नु दिन दिन युवा भाग्दैछ अर्कैसँग, एक्लै बस्दछ ज्येष्ठ त्यो महलमा साँचेर सारा पिर। पानी मात्र दिए पनि जतनले आफन्तता बढ्दथ्यो, बाबा औषधि यो लिनुहोस् भनिए सेवा ठुलो मिल्दथ्यो। पानी मात्र दिए पनि जतनले आफन्तता बढ्दथ्यो, बाबा औषधि यो लिनुहोस् भनिए सेवा ठुलो मिल्दथ्यो। धन्यवाद।